ॐ नीलाञ्जनं समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। ॐ शं शनैश्चराय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल असारको 7 गते शनिबार, तदनुसार 2019 जुनको 22 तारिक आषाढ कृष्ण पक्ष पञ्चमी तिथि साँझको 7:30 रहनुहुनेछ। उपरान्त षष्ठी तिथि लाग्नुहुनेछ। धनिष्ठा नक्षत्र रात्रिको 8:00 उपरान्त शतभिषा नक्षत्र विषकुम्भ योग रात्रिको 8:25 उपरान्त प्रीतियोग कौलवकरण आनन्दादि योगमा आज प्रवर्ध योग। चन्द्रमा मकर राशिमा बिहानको 6:43 उपरान्त र मकर राशि कुम्भ राशिमा जानुहुनेछ। चन्द्रमा आज दक्षिण दिशाबाट पश्चिम दिशामा जानुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा काल बेला चल्नेछ। बिहानको 5:13देखि 6:56सम्म यो हानि प्रदायक बेला हो, महत्त्वपूर्ण कामहरू जुर्दैन। 6:56देखि 8:39सम्म शुभ बेला चल्नेछ, यो उत्तम बेला हो। तपाईँले महत्त्वपूर्ण काम छ भने यो समय गर्न सक्नुहुने देखिन्छ। 8:39देखि 10:23सम्म राहुकाल बेला जुल्ने भएकोले कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला, यो सबैभन्दा वर्जित बेला हो राहुकाल बेला। 8:39देखि 10:23सम्म, 10:23देखि 12:06सम्म उद्भोगी बेला चल्नेछ, यो अशुभ बेला हो, यसमा पनि महत्त्वपूर्ण कामहरू जुर्दैनन्। 12:06देखि 1:49सम्म चर बेला चल्नेछ, सामान्य कामका लागि शुभ समय देखिन्छ। 1:49देखि 3:32सम्म लाभ बेला चल्नेछ, यो उन्नति प्रदायक बेला हो, तपाईँले यसमा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 3:32देखि 5:15सम्म अमृत बेला चल्नेछ। आजको सर्वोत्तम बेला अमृत बेला यही समय भएकोले 3:32देखि 5:15सम्म तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 5:15देखि 6:58सम्म काल बेला चल्नेछ, यो हानि प्रदायक बेला हो, यसमा पनि तपाईँले महत्त्वपूर्ण कामहरू नगर्नुहोला, वर्जित मानिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा छौँ मेष राशि। मेष राशिको लागि आज लाभ स्थानमा रहनुहुने चन्द्रमा हुनुहुन्छ। आज तपाईँको लागि बहुत महत्त्वाकांक्षी दिन रहनेछ। आम्दानीका क्षेत्रहरू बढेर जानेछन्। महत्त्वपूर्ण भेटघाटमा तपाईँलाई निकै राम्रो सफलता मिल्नेछ। महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। अरूको विश्वास सजिलै जितेर अगाडि बढ्न सक्ने अवस्थाहरू देखिन्छ। आज तपाईँको लागि नयाँ अवसरहरू पनि देखिन्छन्। वैदेशिक क्षेत्रबाट लाभ गर्न सफल हुनुहोला। बिहानै शुभ समाचारहरू सुन्न पाउनुहोला। आकस्मिक धनलाभको क्षेत्रहरू बढ्नेछन् र तपाईँको चन्द्रमाले बुद्धिस्थानमा दृष्टि पार्ने भएकोले बौद्धिक क्षमता पनि आज तपाईँको निकै प्रखर भएर जानेछ। तपाईँले आफ्नो बौद्धिक क्षमताको उपयोग गर्दै प्रशस्त धनार्जनका क्षेत्रहरूलाई बढावा गर्न सक्नुहुने देखिन्छ। आज अत्यन्त राम्रो दिन रहने देखिन्छ। वृष राशि। वृष राशिका लागि कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले कर्मको प्राप्ति देखिन्छ। नोकरी गर्ने व्यक्तिहरूका लागि आज उचित स्थानान्तरणको योग बन्ने देखिन्छ। तपाईँ राजनीति गर्ने हुनुहुन्छ भने राजनीतिक कर्मीका लागि आज अत्यन्त शुभ समय देखिन्छ। तपाईँको गुमेका स्थानहरू पुनः प्राप्ति गर्ने अवसरहरू प्राप्त होला। नोकरीमा भनेको ठाउँमा सरुवा हुनेछ, स्थानान्तरण हुनेछ। खर्च बढे पनि लगानी उचित कार्यमा हुने भएकोले तपाईँलाई निकै शुभ दिन रहनेछ। चन्द्रमाको सुख स्थानमा दृष्टि पर्ने भएकोले तपाईँको मानसिक सुखमा बढोत्तरी हुने देखिन्छ। त्यस्तै घर, गाडी, वाहन सुख प्राप्त गर्ने अवसरहरू प्राप्त होला। वृष राशिका लागि निकै शुभ समय देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्य उदय हुनेछ। आज धार्मिक तथा तपाईँको आज आर्थिक क्षेत्रमा, धार्मिक क्षेत्रमा सँगसँगै सामाजिक क्षेत्रमा पनि तपाईँको निकै वर्चस्व देखिन्छ। सकारात्मक कामहरू निकै राम्रो देखिन्छन्। आज तपाईँको लागि उच्च मनोबल हुनेछ। शारीरिक क्षमता पनि बढ्नेछ। आज शत्रुलाई परास्त गर्दै आफ्नो महत्त्वपूर्ण लक्ष्यमा पुग्न सफल हुनुहोला। आज तपाईँका लागि दाजुभाइसँगको सम्बन्ध पनि सुमधुर हुनेछन्। वैदेशिक यात्राको अवस्थाहरू पनि देखिन्छ। आज तपाईँको लागि निकै भाग्योदय कारक दिन रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज अष्टम भावको चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यको कमजोरी तपाईँको लागि अत्यन्त सताउने देखिन्छ। स्वास्थ्यलाई विचार गर्दै अगाडि बढ्नुहोला। घरेलु समस्याले सताउनेछन्। तपाईँको आफ्नो मित्रवर्ग साथीहरूबाट धोका हुन सक्ने अवस्थाले नकार्न सकिन्न। मानसिक रूपमा पनि असफलता जनाउने देखिन्छ। कुनै पनि आर्थिक कारोबारमा अगाडि नबढ्नुहोला, तपाईँको हानि नोक्सानीको बेला बढ्ने देखिन्छ। त्यस्तै मित्रहरूबाट र त्यस्तै साथी सङ्गी र पार्टनरसिपबाट धोका हुने अवस्थाहरू देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामहरूमा हात नहाल्नुहोला। इष्टदेवताको ध्यान मनन गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप, जस्तै ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात्, यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज सप्तम स्थानको चन्द्रमा अत्यन्त सुमधुर हुनुहुन्छ।
प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुखमा निकै सुख उठाउन सफल हुनुहोला। तपाईँलाई नयाँ कामका अवसरहरू पनि प्राप्त हुने देखिन्छ। वैदेशिक यात्रामा सफलता भने देखिन्छ। व्यावसायिक मित्रहरू हुनुहुन्छ भने आज तपाईँको व्यवसायमा निकै राम्रो अवसरहरू प्राप्त होला। तपाईँको कामका सिलसिलामा धेरै ठाउँको यात्राहरू योग बन्ने देखिन्छ। आज तपाईँलाई सर्वत्र प्रशंसित हुने योग बन्ने देखिन्छ भने तपाईँको चन्द्रमाले शिरमा दृष्टि पार्ने भएकोले मिष्टान्न भोजन, शारीरिक बल प्राप्ति र मानसिक क्षमतामा बढोत्तरीको योग बन्ने देखिन्छ। सिंह राशिको लागि आज सर्वत्र सुखप्रदायक दिन रहने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। रोग बढ्नेछ, ऋणको भार पनि बढ्नेछन्, त्यस्तै शत्रुहरू पनि बढ्नेछन्। अलि विचार गरेर काम गर्नुहोला। तपाईँको कामलाई परास्त गर्न शत्रुहरू पल पल अगाडि बढ्ने भएकाले अलि विचार गरेर अगाडि बढ्नुहोला। आर्थिक नोक्सानी बिहोर्नु पर्ने देखिन्छ, त्यसैले आर्थिक पाटोबाट अलि विचार गरेर अगाडि बढ्नुहोला। कुनै पनि महत्त्वपूर्ण लगानी आज नगर्नु उचित हुने देखिन्छ। तपाईँको शत्रु र प्रतिस्पर्धी निकै बढ्नेछन्, त्यसैले आज प्रतिस्पर्धामा तपाईँलाई हराउने कोसिसहरू हुनेछन्। महत्त्वपूर्ण कामहरू छाती राख्दै ओम नमः शिवाय मन्त्रको जाप र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको सर्वत्र कदर हुने देखिन्छ। आज तपाईँको बुद्धिले काम गर्ने हुँदा बौद्धिक क्षमतामा निकै राम्रो बढोत्तरी हुने दिन रहनेछ। मानसिक उत्साह बढ्नेछ। तपाईँको सृजनशीलताको सर्वत्र प्रशंसा हुनेछ। आज बौद्धिक क्षमताको उपयोग गर्दै प्रशस्त धनार्जनका क्षेत्रहरू तपाईँले बढाउन सक्नुहुने देखिन्छ। पढाइ लेखाइमा पनि निकै सुधार आउनेछ। आज सन्तान पक्षबाट शुभ समाचारहरू सुन्न पाउनुहोला। अरूको विश्वास तपाईँप्रति बढ्नेछ र तपाईँको सबैको विश्वास अगाडि बढेर महत्त्वाकांक्षा र लक्ष्यलाई पुरा गर्न सफल हुनुहोला। चन्द्रमाको सप्तम दृष्टि लाभस्थानलाई पर्ने भएकोले वैदेशिक क्षेत्रबाट लाभ गर्ने अवसरहरू प्राप्त हुने देखिन्छन्। त्यसैले तुला राशिको लागि आज बौद्धिक क्षमताको बढोत्तरी र पढाइ लेखाइमा निकै प्रगति हुने दिन रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। मानसिक सुख बढ्नेछ। त्यस्तै तपाईँलाई पारिवारिक भेटघाटमा रमाउने अवसरहरू प्राप्त होला। मनोबल उच्च रहनेछ। मित्रको सहयोग पनि प्राप्त गर्नुहोला। आज शत्रुलाई स्पष्ट ठेगाना लगाउँदै तपाईँको समस्याहरूको पुराना समस्यालाई समाधान गर्दै अगाडि बढ्न सक्ने योग बन्ने देखिन्छ। आज महत्त्वपूर्ण काममा सफलता मिल्ला। घर घडेरी वाहन सुख जोड्ने योग पनि भन्ने देखिन्छ। तपाईँको चन्द्रमाले कर्मस्थानमा दृष्टि पार्ने भएकोले आज तपाईँको कर्मको क्षमता निकै बढ्नेछ। आज काममा सबैले प्रशंसा गर्नेछन् र कर्म क्षेत्रबाट अगाडि बढ्न सक्ने अवस्था वृश्चिक राशिका लागि आज देखिन्छ। धनुराशि। धनुराशिका लागि आज पराक्रम भावको चन्द्रमा हुनुहुन्छ। आज पराक्रमी दिन रहनेछ। आज तपाईँका लागि पराक्रमको गति तीव्र हुने भएकाले आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। ऐतिहासिक सफलता मिल्नेछ। अधुरा कामहरू भन्नेछन् भने नयाँ काम पाउने योग पनि भन्ने देखिन्छ। मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू प्राप्त होला। पढाइ लेखाइमा लाभ मिल्नेछ। सानो यात्राको योग पनि भन्ने देखिन्छ। आज तपाईँको लागि निकै राम्रो भ्रमणको योग भन्ने देखिन्छ भने तपाईँको लागि चन्द्रमाले भाग्यस्थानमा दृष्टि पार्ने भएकोले भाग्योदय कारक दिन रहने देखिन्छ। अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि आज वाणीस्थान र धनस्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँको बोलीको कदर गर्दै आज प्रशस्त धन आर्जन गरेर अगाडि बढ्न सक्ने अवस्थालाई आज जनाउने देखिन्छ। आर्थिक पाटोमा निकै सफलतादायक सिद्ध हुनेछन्। तपाईँले गरेका लगानीहरू आज अत्यन्त राम्रा ठाउँमा जानेछन्। बोलीको प्रभाव निकै उच्च रहने भएकोले सर्वत्र तपाईँको बोलीको प्रशंसा हुने देखिन्छ। आकर्षण गर्न सक्ने क्षमता तपाईँसँग बढ्नेछ। बोलीले अरूलाई आकर्षण गर्न सफल हुनुहोला। अरूलाई विश्वासमा लिन सकिने वातावरण भन्ने देखिन्छ र विश्वासमा अगाडि बढ्दा निकै राम्रो लाभदायक दिन रहने देखिन्छ। आज महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्न सफल हुनुहोला। आर्थिक क्षेत्रमा निकै बलवान दिन भएकाले तपाईँले आज अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। आज मिष्टान्न भोजन प्राप्त गर्ने अवसरहरू प्राप्त होला। तपाईँलाई ठुला सभा समारोहहरूमा आमन्त्रण हुन सक्ने अवस्था देखिन्छ। तपाईँले त्यसमा जनाउने अवस्था पनि भन्ने देखिन्छ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। मानसिक रूपमा निकै सबलता मिल्नेछ। आर्थिक रूपमा पनि सबलता मिल्नेछ भने शारीरिक सबलता तपाईँको लागि निकै सराहनीय देखिन्छ। आज शारीरिक स्फूर्ति बढ्नेछ। आज ठुला व्यक्तिले प्रशंसा गर्नेछन्। मान सम्मान मिल्नेछ र अरूको विश्वास तपाईँप्रति निकै जाग्ने देखिन्छ। चन्द्रमाले सप्तम स्थान दृष्टि पार्ने भएकोले वैवाहिक सम्बन्ध, प्रेम सम्बन्धमा पनि निकै सुमधुर सम्बन्ध देखिन्छ। आज तपाईँको लागि व्यापार व्यवसायमा पनि बढोत्तरीको योग र वृद्धिको योग पनि देखिन्छ। सर्वत्र सुखप्रदायक दिन रहन्छ आज कुम्भ राशिका व्यक्तिहरूका लागि। मीन राशि। मीन राशिका लागि आज द्वादशको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ। खर्चको गति बढ्ने भएकाले मानसिक तनावमा फस्नुहोला। खर्चलाई नियन्त्रण गर्दै अगाडि बढ्नुहोस्। मानसिक उदासीनताबाट अलिकति मोक्ष पाउनको लागि ध्यान मनन गर्नुहोला। तपाईँको आज रोग बढ्नेछ।
अचानक धन मालहरू हराउन सक्ने र चोटपटकको सम्भावना पनि हुने भएकोले अलि विचार गरेर अगाडि बढ्नुहोला। मित्रले धोका दिनेछन्, झुट्टा आरोपहरू लाग्न पनि सक्छन्, त्यसैले महत्त्वपूर्ण कामहरू अगाडि नबढाउनु उचित हुने देखिन्छ र तपाईँलाई विश्वासघात र धोका हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले कसैको पनि विश्वास नगर्नुहोला। आज तपाईँले इष्टदेवताको ध्यान मनन, ओम नमः शिवाय मन्त्रको जाप र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् मन्त्रको जाप गर्नु उचित हुने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।